तपाईँ गुल्मीको मान्छे, 2 वर्षको उमेरमा न्युजिल्यान्ड पुग्नुभयो, कसरी जानुभयो, के थियो त्यो कथा अलिकति सुनौँ न।
बाबाबाट। I think he is one of the most important figures in my life in terms of cricket.
How much do you focus on your bowling? अब अहिलेको क्रिकेटको डिमान्ड भनेको स्पेसली अब 50मा प्लस 20-20मा अझै is like having a left arm spinner is a big big bonus.
It's not an easy task. 2 दिन 3 दिन लगातार उठेर क्रिकेट खेल्नु। It teaches discipline also. अब हामी चाहिँ प्रोफेसनल क्रिकेटर बन्ने छ भने अब त्यो डिसिप्लिन पनि हुनु पर्यो, त्यो विलिङनेस हुनु पर्यो नि त।
You played the J Trophy, कस्तो लाग्यो? अप्रोच कस्तो लाग्यो? इनिसिएसन कस्तो लाग्यो? गेम एक्सपिरियन्स कस्तो रह्यो? Let's start on a lighter note. So by the way, अब आजबाट चाहिँ हाम्रो रेड बुल आउनु भएको छ, हाम्रो एनर्जी पार्टनर। एउटा रेड बुल चेस गरिदिउँ न त। ओके, ल।
Thank you.
ल, चेयर्स। दिनेशबाट सुरु हुने लेखाएर रहेछ, होइन? यो चाहिँ नयाँ हो कि, कार्बोनेटेड वाला हो यो।
राम्रो।
So it gives this punch भन्ने हिसाबले। ओके, सो अब कति कुरा छ क्या मेरो माइन्डमा गर्नलाई, होइन? अब दिनेशले अघि भन्नुभयो off air that you also play futsal भनेर, होइन? अब धेरै फ्यानले कुरिरहनु भयो होला क्रिकेटको कुरा गर्नलाई, एकछिन फुटबलको कुराहरू, होइन? You know who I am, you know what I do, होइन? क्रिकेट, फुटबल। सो अलिकति सुन्न मन लाग्यो मलाई। सो फुटबल, फुटसल मेन, होइन? कहाँबाट सुरु, फुटसल चाहिँ कहाँबाट सुरु भयो?
फुटसल चाहिँ अब कलेजहरूमा साथीहरू हुन्थे अब, अनि सबै फुटबल फुटसल खेल्ने, अनि क्रिकेट त प्रायः जस्तो म एक्लै हुन्थेँ खेल्ने जस्तो। अनि एक दिन चाहिँ गएर ट्रायल गरौँ अथवा खेलौँ जस्तो कुरा आयो। अनि बिस्तारै खेल्दा खेल्दा खेल्दै गएर मन पर्न थाल्यो। अनि त्यसपछि फुटसल पनि अन्डर 19हरू अकल्यान्डको लागि खेलेको। अनि त्यहाँबाट फेरि बिस्तारै एक पोइन्ट आयो कि क्रिकेट पनि एक टाइममै हुने, फुटसल पनि एक टाइममा हुने। अनि त्यसपछि क्रिकेट नै चुज गरेको रहेछ।
ए, त्यो टाइम जुध्यो।
अँ, टाइम जुध्यो अब।
ओके। नेपालमा 2021मा हाम्रो एन्फाले नै National A Division Futsal League गरेको थियो कि।
हजुर।
सो त्यो 10 टिम्स, होइन? अनि it was like 22 कि कति दिनको इभेन्ट थियो, पोखराको कभर्ड हल छ नि, त्यहाँ भएको थियो कि। सो कान्तिपुरको लागि I went there as a commentator, and if you see the talent अहिले नेपालमा फुटसलको लागि हाम्रो टिम यस्तो राम्रो छ कि। अनि there's a player, अब फुटबल कतिको थाहा छ? मणि लामा थाहा छ?
नाम चाहिँ सुनेको छु।
ओके, सो मणि चाहिँ started as a futsal player, now he's transition into a football player. So Mani is a regular of the senior men's national football team. अनि पहिला चाहिँ Mani was also the captain of Nepal futsal team. So त्यो ट्रान्जिसनहरू धेरै छ कि लट्स अफ नेपालको फुटबल प्लेयरहरू चाहिँ फुटसलमा पनि आबद्ध हुनुहुन्छ कि नेपालको फुटसल टिममा। सो त्यो ट्रान्जिसन चाहिँ देखिन्छ। यो फुटबल र फुटसलको चाहिँ रिलेसन चाहिँ मलाई कस्तो लाग्छ भने दिनेश, it's like red ball and white ball cricket है। सो अलिकति यो रेड बल व्हाइट बलमा जानु अगाडि let's start, किनभने सबैले तपाईँलाई देख्नुभयो, ए न्युजिल्यान्ड बस्ने नेपाली रहेछ, यहाँ आएको खेल्नलाई, एनपिएल खेल्न आयो, होइन? But Dinesh has a story नि त, होइन? तपाईँ गुल्मीको मान्छे, 2 वर्षको उमेरमा न्युजिल्यान्ड पुग्नुभयो, कसरी जानुभयो, के थियो त्यो कथा अलिकति सुनौँ न।
अब हुर्केको, जन्मेको भनौँ गुल्मीमै हो मेरो चाहिँ। अनि ड्याडी चाहिँ पहिल्यै जानुभएको थियो अब कामको उसमा। अनि बिस्तारै अब गुल्मीबाट फ्यामिली पनि माइग्रेट उता न्युजिल्यान्ड भएको मेरो चाहिँ। अनि उहाँ गएर अब जन्मेको नेपालमा, तर बिस्तारै हुर्केको चाहिँ न्युजिल्यान्डमा हो। त्यहीँ नै क्रिकेटहरू यताउता सिकेको। मेरो मेजोरिटी चाहिँ ग्रो अप न्युजिल्यान्डमै भएको छ। हजुर।
पढाइ के भयो, कहाँसम्म पुऱ्याउनु भयो?
पढाइ छ, अब ब्याचलर पास गर्न बाँकी छ, अझै 2 वर्ष छ मेरो उसमा। अहिले चाहिँ हल्का ब्रेक भएको छ, किनकि अब क्रिकेटले गर्दा, स्केड्युलले गर्दा अलिक बिजी भएको थिएँ। सो पढाइ चाहिँ अन होल्डमा छ, तर टु बी कन्टिन्युड।
उतै पढिरहनु भएको छ?
हजुर, उतै।
ओके, क्रिकेट लाइफमा चाहिँ कहाँबाट आयो? Where did it start?
यो I think cricket कहाँबाट सुरु भयो भन्दाखेरि मेरो बाबाबाट।
I think he is one of the most important figures in my life in terms of cricket. अब उहाँ नै मेरो पहिला कोच हुनुहुन्थ्यो सानैदेखि। अब कोच सानैदेखि, अब ब्याट समात्न सिकाउनुदेखि अब क्रिकेटको मेन्टल साइड अब सबै उहाँले नै भन्नुहुन्छ। I think he is a big part of my cricket journey. अब रातभरि बसेर नि टेस्ट म्याच हेरिदिने क्या 5 दिन, उहाँ चाहिँ त्यस्तो हुनुहुन्छ। अनि त्यो रातभरि अनि हेरेर सिकेर अनि भोलिपल्ट ट्रेनिङ लगेर अनि त्यहीँ सिकाउने। अनि I think that मेरो बेसिकहरू, फन्डामेन्टल्सहरू उहाँबाट नै आएको। अब पछिहरू कोचेसहरू आइहाले, तर मेरो बिगेस्ट कोच चाहिँ मेरो क्रिकेटिङ जर्नीमा चाहिँ मेरो बाबा नै हुनुहुन्छ।
त्यसो भए त्यो it's in the blood भन्न मिल्यो।
अलमोस्ट। अब बाबा चाहिँ पहिला भलिबल खेल्नुहुन्थ्यो फेरि। अनि त्यसपछि इन्डिया पनि जानुभएको थियो। अनि इन्डियामा पनि अब क्रिकेटहरू बिस्तारै हेरेर सिकेर अनि त्यसपछि उहाँलाई प्यासन भयो, एउटा प्यासन चाहिँ अब छोराहरूले गरून् भन्ने सोच भयो। भाइ पनि क्रिकेट खेल्छ मेरो, अनि म पनि खेल्छु भनेपछि अनि हाम्रो कोचहरू त एसेन्सियली बाबा नै हुनुभयो पहिला चाहिँ।
ए, हजुर। बुवा पनि कुनै लेभल खेल्नुहुन्थ्यो, केही थियो त्यस्तो?
क्रिकेट चाहिँ खेल्नुहुन्थेन, भलिबल चाहिँ अरू डिस्ट्रिक्ट लेभल चाहिँ खेल्नु भएको थियो।
ओ नाइस। भाइ चाहिँ के कति वर्षको अहिले?
भाइ चाहिँ अहिले 19-20 वर्ष जस्तो छ। पनि क्रिकेट खेलिरहेछ, राम्रो लेभलमा खेलिरहेछ।
ओके। दाजुभाइले कहिले देख्ने त हामीले सँगै खेलेको?
अब होपफुली भेरी सुन। अब हाम्रो हाउस होल्डमा त गोलै हुन्छ नि, अब सकेसम्म हाइएस्ट लेभलमा दुईजना एउटै टिममा खेल्ने भन्ने अब सबैको सपना हुन्छ।
यो कुरा धेरैलाई थाहा छैन होला that you came for the national games.
हजुर।
होइन, त्यो बेला आउनु भएको थियो। सो त्यो खेल्न आउनको लागि कसले कन्ट्याक्ट गर्यो, ल म आउँछु नेपाल भनेर के भयो? अनि बुवालाई भन्दाखेरि what was his, त्यो उहाँको के थियो रियाक्सन?
अब यो कुरा चाहिँ 2022मा भएको थियो, जब नौ राष्ट्रिय खेलकुद भएको थियो। त्यतिखेर एउटा दाई हुनुहुन्छ मेरो क्राइस्टचर्चमा, नवीन प्रधान भन्ने। अनि उहाँसँग एक दुईचोटि क्रिकेट अपोनेन्ट भएर खेलेको थिएँ। अनि दाइले मेरो गेम देखेर अनि जब एनआरएनए टिम फर्म हुँदै थियो त्यतिखेर सुनम दाईसँग, सुनम गौतम दाईसँग कुरा भएको थियो।
मैले विकेट ल्याएको छु नि उहाँको।
हो। अनि सुनम गौतम दाईले मलाई कन्ट्याक्ट गरेर भाइ के छ, के सोच्छ नेपाल गएर खेल्ने भनेर। अनि त्यतिखेर मेरो खासै चाहिँ नेपाल आएर नै खेल्छु भन्ने सोच त आएको थिएन, तर अब त्यो I guess opportunity arises, you have to take it जस्तो भएको थियो। अब एक मौका पाएँ नेपाल आएर खेल्न। अनि सुनम दाई त्यसपछि I think Sunam दाई नेपाल मेरो लागि नेपाल एभ्री नेपाली टुर्नामेन्ट अथवा केही हुन्छ भने सुनम दाई has a big impact because that's where my journey started. अनि सुनम दाईले गर्दाखेरि अब म एउटा मौका पाएँ नेपाल आएर नौ राष्ट्रिय खेलकुदमा खेल्नलाई। अनि त्यसपछि बिस्तारै I think other people helped parts and parcels. अब किरण दाई हुनुभयो to get me into franchise cricket यहाँ। सो I think Sunam दाई एन्ड नवीन प्रधान दाई were big impacts for me to come back to Nepal जस्तो।
न्युजिल्यान्डमा कस्तो छ नेपाली क्रिकेटिङ कम्युनिटी?
छ न त छ, अब भनौँ त्यस्तो ठुलो चाहिँ छैन, तर बिस्तारै चाहिँ अब टिमहरू बढिरहेछन्। अब धेरै मान्छे यहाँबाट ओभरसिज गएको देखिन्छ हामीले अहिले। अनि बिस्तारै टिमहरू फर्म भइरहेछ। अहिले चाहिँ वर्षमा एउटा टुर्नामेन्ट चाहिँ नेपालीको भइरहेछ। त्यो चाहिँ भर्खरै 2 वर्ष भयो होला सुरु भएको। अनि cricket is getting better I guess, standard चाहिँ अलि इम्प्रुभ भइरहेको छ।
अब मैले जहिले पनि कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने नेपाली क्रिकेट अहिले एकदम रेड बल ल्याक गरिरहेछ क्या। Though there's J Trophy, I feel like it's only the tip of the iceberg होइन। अब एउटा टप लेभलमा चाहिँ भइरहेछ, तर जे ट्रफी खेल्नको लागि जुन अप्रोच चाहिन्छ, मैले फर्स्ट सिजन फर्स्ट एडिसन जुन भयो लास्ट इयर, त्यहाँ कमेन्ट्री गर्न जाँदाखेरि मैले त्यो प्लेयरहरू त्यो अप्रोचमा देखिनँ कि, किनभने प्लेयरको पनि गल्ती होइन, white ball white ball white ball भएको छ नि, एकैचोटि रेड बल आएको छ होइन। सो त्यो 50 ओभर स्टाइलले अप्रोच भइरहेछ कि होइन। I didn't see any batsman जसले चाहिँ 15-20 बल चाहिँ डट खेलेर आनन्दले खेलोस् कि, because I don't think J Trophy is about winning के, it's about you changing your mindset. Because cricket अहिले यस्तो गेम भइसक्यो कि तिनवटा फर्मेट खेल्नुपर्छ होइन कतिवटा कन्ट्रीलाई त। अब हामी नै कुरा गर्ने भने we play two format, 50 ओभरको लागि एउटा माइन्डसेटले लिएर जानु पऱ्यो, अब उसको लागि अर्कोले जानु पऱ्यो। इभन जे ट्रफीबाट पिएम कप आउँदाखेरि 2 दिनको ग्याप थियो, फ्रम लाइक अनलिमिटेड ओभर्सको कुरा गरौँ न, अथवा रेड बलबाट तपाईँहरू अब 50 ओभर्समा स्विच गर्नु पऱ्यो। स्विच ह्यापन्स टु फास्ट होइन। त्यो हिसाबले जे ट्रफीको चाहिँ I think more red ball चाहिँ अब युथ लेभलदेखि नै आउँदै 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 गऱ्यो भने हुन्छ। किनभने दिनेश, when I was growing up, म प्योर काठमाडौँ जन्म्या हुर्क्या होइन, हामी सानो हुँदाखेरि त्यो लट्स अफ ग्राउन्ड्स कि अहिले पो घर बन्यो त। त्यो टाइममा चाहिँ ग्राउन्डहरू थियो अनि रेड बल पाउँथ्यो के, white ball was a privilege। कोही कजन कोही कहाँबाट चाहिँ दिल्ली, मुम्बई, इन्डिया गएर आयो भने चाहिँ तिन चारवटा बल मगाउने के, व्हाइट बल। अनि त्यो टोलमा खेल्न जाँदाखेरि तिमी राजा, अब दुईचोटि ब्याटिङ पाउन सक्छ तिमीले, त्यस्तो हुन्थ्यो कि व्हाइट बल प्रिभिलेजेस होइन। तर स्लोली त्यो व्हाइट बलले चाहिँ रिप्लेस गरिदिइसक्यो कि रेड बललाई। But now let's talk about New Zealand होइन, when you were growing up कतिको अप्रोच थियो रेड बलसँग?
ग्रोइङ अप अब सुरुदेखि नै व्हाइट बल चाहिँ लगभग हजुर 15-16 वर्ष भएपछि बल्ल मात्रै सुरु हुन्छ कि हजुरको। अनि के हुन्छ त्यहाँ भन्दाखेरि सानैदेखि नै लिमिटेड ओभर्स क्रिकेट खेले पनि रेड बलमै हो क्या। अब हजुर T20 खेल्नुहोस्, के खेल्नुहोस्, रेड बलमै हुन्छ। अनि रेड बलले के गर्छ अथवा मलाई लाग्ने भन्दाखेरि हजुरको त्यो स्विङहरू अलि लङ्गर पिरियड हुँदाखेरि हजुरको टेक्निक बिल्ड गर्छ क्या। अब एउटा भनाइ थियो उता चाहिँ, any test player can become a one day player or T20 player, but T20 players, it's hard to become a test player, किनकि त्यो मेन्टल स्ट्रेन्थ एन्ड त्यो टेक्निक चाहिँ भेरी इम्पोर्टेन्ट हुन्छ क्या। हजुरको ब्याटिङमा चाहिँ त्यो नै कोर बेसिक राम्रो छ भने then you can be a proper 360 player। अनि हामीलाई चाहिँ अब हुर्किँदाखेरि रेड बल नै क्रिकेट हुन्थ्यो, व्हाइट बल क्रिकेट भन्ने खासै हुन्थेन until you get to 16, 8, age group representative cricket हुन्छ उता चाहिँ। अनि त्यो रिप्रेजेन्टेटिभ लेभलमा पुगेपछि बल्ल व्हाइट बल क्रिकेट इन्ट्रोड्युस हुने हो।
मलाई यो भन्दै गर्दाखेरि एउटा याद आयो कि when I was in school होइन, यहाँ एउटा स्कुल छ एभिएम भन्ने। सो एभिएमले चाहिँ पहिला उहाँको प्रिन्सिपल सर बित्नु भएको थियो, अनि एसएनबी रनिङ सिल्ड भनेर गर्थ्यो कि, एसएनबी मेमोरियल रनिङ सिल्ड भनेर ट्रफी र सिल्ड गर्थ्यो। सो त्यो खेल्दाखेरि we played in white dress with the red ball। I think 30 ओभर्सको game थियो जस्तो लाग्छ मलाई होइन। अनि त्यो बेलामा थियो कि नेपालमा, तर अहिले हेर्दै जाने भने I remember म सानो हुँदाखेरि मलाई दादाहरूसँग बाइकमा गएर म टुँडिखेलमा पनि त्यो बेला त्यो सानो सानो झन्डा जस्तो गाडेर त्यहाँ गेमहरू हुन्थ्यो कि, कतिवटा इन्टरनेसनल के गेम पनि भएको छ अरे त्यहाँ होइन। अनि त्यो पनि याद छ। But I think we somewhere यो मिड 2000sमा चाहिँ, 2010 to 2020सम्म भनौँ न, we lost that red ball aura के है। स्कुल अब अघि अफ एयर कुरा गरेको पनि जस्तो डिफ्रेन्ट ठाउँमा गेम भइरहेछ, everyone is franchise based होइन, यो प्रिमियर लिग, यो प्राइड लिग, त्यो pride league, everybody is going that way होइन। तर तपाईँले भने जस्तो एउटा एजसम्म त नेपालमा पनि हामीले रेड बल नै रिस्ट्रिक्ट गरेर अलाउ नै नगरिदिउँ न त, रेड बलले खेल, 20 ओभरको खेल, 30 ओभर खेल, त्यो भयो भने त I think that is a good solution to bring in more players। Because किन हामी यो कुरा गरिरहेको छौँ भन्दाखेरि हामीलाई त टेस्ट नेसन बन्नु छ नि त। टेस्ट नेसन बन्नलाई त खेल्नु पनि त टेस्ट नेसन जसरी पऱ्यो नि त। 5 दिनको सर्भाइभल त सजिलो कुरा होइन नि त। त्यो हिसाबले।
अब टेस्ट क्रिकेट त अब पिनिकल नै हो नि त। अब क्रिकेट सुरु भएकै टेस्ट क्रिकेटबाटै हो। अब त्यो रेड बलको जुन बेला रेड बल क्रिकेट व्हाइट ड्रेसमा खेल्छ नि, त्यो चाहिँ प्रपर क्रिकेट खेलेको जस्तो लाग्छ क्या। अब त्यो there is a lot of history that comes with it। अब टेस्ट क्रिकेटमा टेक्निक एन्ड मेन्टालिटी कतिको स्ट्रङ छ भन्ने त्यहाँ चाहिँ थाहा हुन्छ क्या। हुन्छ नि, अब बाउन्सरहरू जो त्यो तिन चारवटा फाल्न पाए पर ओभर, अब त्यो बलले लाग्ने हो कि नै, त्यो सबै कुरा आउँछ, as well as testing your technique। सुरुमा स्विङ, सिम, स्पिन कसरी खेल्छौ, त्यो नि बिग फ्याक्टर हुन्छ as a batsman। Whereas T20 cricket, it's almost के लाग्छ भने एक दुईजनाको दिन पऱ्यो भने you can change the game completely नि त। त्यो होइन नि त। अब लङ लङ फर्मेट क्रिकेट चाहिँ I think अब नेपालमा जति एक्सपोजर दियो, त्यो नै धेरै फाइदा हुन्छ कि। अब जय ट्रफी पनि अब अहिले 2 डेजको छ, 3 डेज बनाउन सकिन्छ कि अब, if that's a possibility, त्यो चाहिँ हेर्न सकिन्छ।
त्यो चाहिँ मैले पनि फिल गरेँ अब, because 2 days चाहिँ विथ the over restrictions यतिको हुँदाखेरि चाहिँ अलिक पुगेन। तर ह्याभिङ सेड that, एउटा अप्रिसिएसन चाहिँ क्यानलाई के गर्नुपर्छ भने जे ट्रफी सुरु भयो कि, एउटा रमाइलो कुरा भन्छु है त म। सो म 32 पुतली बस्ने, त्यहाँ मेरो घर नजिक एउटा ग्राउन्ड छ कि। सो मेरो बाबा, दादा, म, हामी तिनटै जेनेरेसन त्यो ग्राउन्डमा खेल्या हो कि। फुटबल पनि खेल्थ्यो, क्रिकेट पनि खेल्थ्यो त्यो ग्राउन्डमा होइन। अनि क्रिकेट खेल्दा चाहिँ हामी त्यो काठमाडौँमा त प्रायः जस्तो बालुवा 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 भन्छ नि, कुचो लगाएर पिच बनाएर खेल्थ्यो कि।
अनि त्यो ठ्याक्क ग्राउन्डमा टाँसेको घर चाहिँ मेरो साथी निशान्त भन्ने छ, his in US अहिले, होइन। अनि हामी खेल्थ्यौँ, अब निशान्त हामी सँगै खेल्ने, होइन। अनि त्यो डग डग किसका डग गर्छ नि, थाहा छ? त्यो गर्दाखेरि ऊ र म चाहिँ जोडी हुनुपर्ने कि हामी एउटा टिममा पर्न नमिल्ने के त्यो होला, होइन। अनि उसको बाबा चाहिँ डेन्टिस्ट हो कि। अनि अस्ति ठ्याक्क घर तल बाबाको लागि औषधि लिन गएको थिएँ, अनि अङ्कल भेट्छु, अनि गफ भयो एकछिन, होइन, पसलमै। अनि यस्तो यस्तो भने है, नेपालले राम्रो गर्यो है बाउ, I saw you going covering World Cup अर्थात् कुरा भयो। You know what he told me? He said 40 साल भनेको अहिले let's 42 years ago he played Jay Trophy रे क्या, फर कोसी कि कहाँ।
ए।
साइको भइदिरहेको के। अनि मैले ल निशान्तले त कहिले भनेन भन्दाखेरि त अनि अङ्कलले मलाई, मैले निशान्तलाई पनि यो कुरा भनेको छैन, यो त first one I'm saying this भनिन्छ है। म त साइको भयो भने भनेपछि रहेछ नि त, कल्चरमा त रहेछ नि त।
पहिलेदेखि।
होइन, अब त्यो बेला कतिजना ट्यालेन्टहरू आउनु पाउनु भएन होला। अङ्कल अहिले is a very successful dentist, होइन, तर ब्लडमा त क्रिकेट रहेछ नि त नेपालीको। अनि फेरि यही कुरालाई अब ग्रासरुट लेभलदेखि नै हामीले रेड बल अब फेरि इन्ट्रोड्युस गरायो भने I still have, मैले त्यो नाइन्थ ग्रेडमा थिएँ होला, त्यो बेला खेलेको मेरो ड्रेस, व्हाइट ड्रेस मैले अहिले पनि राखेको छु कि। It's very safe with me के। त्यो एउटा मान्छेको माया हो नि त, होइन। त्यो म खेल्दै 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 गएको भए, ल भोलि खत्रै भइदिएको भए त त्यो त समडे त अक्सनमा जान सक्थ्यो होला नि त, होइन।
सुभनियर हुन्छ।
बलहरू अझै छ, एउटा यहीँ छ, होइन, स्याडली व्हाइट बल हो। अनि त्यो हिसाबले सो I think red बलले चाहिँ अब हर्मितसँग नि कुरा भएको थियो कि यही कुरामा। सो उसले नि यही कुरा गरेको थियो कि मैले सोधेको थिएँ कि अब ऊ त रणजीहरू खेलेको player, from transitioning from red ball to white कतिको फरक थियो भन्दाखेरि मलाई त्यति गाह्रो भएन, because उल्टो भएको भए चाहिँ मलाई गाह्रो हुन्थ्यो भन्छ कि, which is the situation I feel in Nepal right now. We're too focused on T20. Not that क्यानले चाहिँ T20 focus गरे होइन कि त्यो कता कताबाट T20 त्यो सर्टर फर्मेटमा चाहिँ हामी राम्रो भएको कारणले आफै त्यहाँ बढी फोकस गएको छ कि जस्तो फिल हुन्छ। Do you feel that?
I think अब एक त के हुन्छ भन्दाखेरि सर्ट फर्मेटमा हजुरको इन्ट्रेस्ट धेरै हुन्छ क्या। अब मान्छेहरूलाई अब क्राउड एट्र्याक्सन पनि त्यहीँबाट आउने हो, अब रेभेन्यू पनि त्यहीँबाट आउन सक्छ धेरै हुन्छ नि। T20 क्रिकेटमा त अब त्यो एक्साइटमेन्ट लेभल धेरै हुन्छ, but at the same time it's like we've lost the core of what cricket is जस्तो फिल हुन्छ क्या। अब T20 is good and franchise cricket is amazing, I think. अब सबैलाई राम्रो नै गरिरहेछ, तर at the same time what cricket generally के हो भन्दाखेरि, कसरी सुरु भएको भन्दाखेरि त्यो चाहिँ हल्का लुज हुन्छ नि त। अनि I think अब सानैदेखि ग्रासरुटदेखि T20 cricket खेल्ने भएर होला त्यस्तो। अब त्यो as you grow older T20 cricket नै खेलेको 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 भएर, किनकि अब सानोमा you learn more भन्नुभएको थियो नि अघि, त्यही हो नि त। अब सानोमै T20 cricket सिकेछ, बडाङ बुडुङ हान्ने त्यो मोटो नै त्यही आउँछ भन्दाखेरि त्यही टेक्निक बिल्डअप हुने हो नि त। अब मैले उता देखेको चाहिँ सुरुमा लगभग 11-12 वर्षदेखि नै डेज क्रिकेट खेलाइदिन्छ क्या। तर कसरी खेलाउँछ भन्दाखेरि 2 दिनमा each team gets to bat 90 overs, so it's one innings, तर 90 ओभरसम्म खेल्न पायो भनेपछि त्यो फाइदा हो नि त। त्यसले के गर्छ भन्दा हजुरको मेन्टालिटी बिल्ड गर्छ ग्रोइङ अप, अब लङ इनिङ्स खेल्न पाउँछु भनेर सिकाउँछ। सो मलाई चाहिँ के लाग्छ भने अब नेपाल ग्रास रुट्समा बिस्तारै डेज क्रिकेट पनि इन्भल्भ गरेर अब हो फोर इनिङ्सको सट्टा दुई दुई इनिङ्स खेल्ने, तर एक दिन पुरा ब्याटिङ गर्नै पायो भने 90 ओभर, त्यसरी नै इम्प्रुभ हुने हो बिस्तारै हाम्रो।
अघि you said like when I think off air भनेको थियो जस्तो लाग्छ, when Nepal was playing Scotland, you were there in England, होइन? You playing for some club, होइन? अब इङ्ल्यान्डको कुरा गर्ने भने हामी काउन्टी भन्छौँ, तर उनीहरूको जुन यो भिलेज क्रिकेट भन्छ, होइन, जतिको डोमेस्टिक सर्किट छ काउन्टी मुनिको, जहाँ पनि रेड बल युज हुन्छ क्या, होइन? त्यहाँबाट पनि त सिक्नलाई छ नि त हाम्रो लागि।
मैले चाहिँ इन्ट्रेस्टिङ के थाहा पाएँ भन्दा पोहोर साल म युके सिजनको लागि खेल्न गएको थिएँ। उनीहरूको वान डे क्रिकेट पनि रेड बल अथवा पिङ्क बलसित हुन्छ क्या। अनि that white बल त once you make it into professional cricket, that's only when white ball is introduced के। सो मलाई चाहिँ के राम्रो लागेको थियो भन्दाखेरि अब they are playing one day cricket, 45 overs each, 50 overs each, but it's pink ball अथवा रेड बल। सो त्यसले चाहिँ के गर्छ भने बोलरहरूलाई पनि चान्स दिन्छ नि त। अब वाइट बलमा धेरै जसो देखिन्छ 2 to 4 overs मात्रै म्याक्सिमम् स्विङ हुन्छ नि त। तर रेड बल क्रिकेटमा अब त्यो लङजेभिटी हुन्छ, अब 10 ओभर 12 ओभरसम्म स्विङ गरिरहेको हुन्छ नि त बल। अब त्यस के हुन्छ, त्यो के हुन्छ भन्दाखेरि बोलरहरूलाई पनि फाइदा छ, ब्याट्सम्यानहरूले पनि सिक्ने मौका पाउँछ नि त। अनि त्यो चाहिँ राम्रो हो।
Have you played with pink ball?
Yes, I have. So युकेमै खेलेको थिएँ, न्युजिल्यान्डमा पनि एक दुईवटा गेम खेलेको छु। तर pink ball I think is contrast between both हुन्छ नि। तर pink ball under lights is very difficult. अब त्यो के हुन्छ भन्दाखेरि पिङ्क बलमा त्यो नाइट गेम्स हुँदाखेरि त्यो लाइट्सहरू जुन फोकस हुन्छ नि बलमा, अलिक गाह्रो हुन्छ त्यो देख्नलाई चाहिँ। तर नाइटमा चाहिँ के डिफ्रेन्स थाहा पायो भन्दा पिङ्क बल पुरानो भए पनि स्विङ चाहिँ हुँदो रहेछ क्या। So I don't know the logic behind that.
I think त्यो डाईकै कमाल हो। I did my research.
हजुर।
त्यो डाईले नै फरक पार्दो रहेछ कि।
त्यो पिङ्क बलसित खेल्दाखेरि त्यो नाइटमा पनि जति ओभर भए पनि स्विङ हुने रहन्छ। अनि I think that's also a good alternative. हामी त्यो सोच्न सक्छौँ फ्युचरमा अब डोमेस्टिक क्रिकेट अथवा ग्रासरुट क्रिकेटमा ल्याउने। So I think that's also good thing.
So you were mentioning you came for the national games, होइन, नाइन्थ। सो त्यो बेला टिममा को को थियो? पृथु, सागर पुनहरू सबै थियो जस्तो लाग्छ।
त्यो ब्याचमा चाहिँ सागर पुन दाई, पृथ्वी बास्कोटा दाई, सुनम गौतम दाई, अनि को को थियो अरू युकेहरू पनि टन्नै थियो। अब साथीहरू पनि बनाइयो त्यो टुरमा। I think that was नेपालमा क्रिकेट खेल्ने for me a turning point के। अब हामी पुलिससँग, नेपाल पुलिससँग पनि खेलियो, नेपाल आर्मीसँग पनि खेलियो। अनि त्यसबाट थाहा भयो कि मलाई नेपाल क्रिकेटको लेभल पनि राम्रो छ भनेर। एन्ड अलमोस्ट मलाई चाहिँ के भयो भने इन्ट्रेस्टेड बनायो कि फेरि फ्युचरमा आएर खेल्ने चान्स चाहिँ पाउँ भन्ने सोच थियो मेरो।
एउटा त्यो के कुराले हिट गर्यो? Because see, you played in New Zealand, होइन? You might have had a chance to maybe play for New Zealand. You could always try your luck नि त, होइन? Because you are very technically gifted batsman, त्यसमाथि लेफ्ट ह्यान्डर। अहिले मेबी because टी20ले गर्दा लेफ्टीको भ्याल्यु यति क्रिएट भएको छ कि है, पहिला 50 ओभरमा त्यति फिल हुँदैन थियो। अहिले आएर फर्केर हेर्दा why were Hayden and Gilchrist the good combination, why Ganguly Sachin किन राम्रो थियो, अहिले फिल हुन्छ क्या। What was the point, when was the point कि you decided कि, because you had options, अब न्युजिल्यान्ड छ, साउथ अफ्रिका होला, इङ्ल्यान्ड छ नि त, होइन? Because यो grooming from absolute zero to who you are today त न्युजिल्यान्ड क्रिकेटको थियो नि त, एउटा फरेन स्टाइलको थियो, रेड बल थियो, होइन? What was the point अथवा त्यो मोमेन्ट कुन थियो that you decided कि होइन म नेपालको लागि ट्राई गर्छु भन्ने?
I think coincidentally पनि भएको कि एनपिएलमा म फर्स्ट सिजनमा पिक पनि भएको थिएँ। एन्ड then फर्केर आएर खेल्दाखेरि अब सागर, स्पेसली सागर ढकाल दाईलाई भन्न चाहन्छु because he was my first almost close friend जो चाहिँ नेपालको लागि खेलिसक्नु भएको थियो।
Eagle.
He was like an older brother, I guess, just who gave me direction. अनि and the more I played, अब यहाँ आएर खेल्दाखेरि the more I started to enjoy हुन्छ नि। एक के भयो भन्दाखेरि अब नेपाल क्रिकेटको फ्यान फलोइङले क्रेज नै नेक्स्ट लेभल नै छ। अनि त्यो इन्भाइरोमेन्टमा खेल्न it makes every player want to come back जस्तो हुन्छ क्या। अब जति नै फ्यान फलोइङ भयो हुन्छ नि, त्यो जुन नेक्स्ट लेभल जान्छ त्यो नै प्लेयर बनाउने हो नि त। अब फेलियर सक्सेस आफ्नो ठाउँमा छ, but when you have support, specially यो नेपाली क्रिकेटमा अहिले चाहिँ जुन छ, it's for every player it's like an addiction नि त। So I think coming back and playing, it's almost a privilege for me हुन्छ नि।
No matter how many years you live in any country, तर त्यो आफू जन्मेको देशको माटो फरक हुँदो रहेछ है।
एक्ज्याक्टली। I think अब playing in New Zealand र प्लेइङ इन नेपाल धेरै नै फरक छ। अब नेपालमा खेल्दाखेरि अब इभन my क्लोज फ्यामिली ऊ न्युजिल्यान्डमा भए पनि they are always watching and always excited के नेपालमा गेम हुँदाखेरि compare to when I'm playing in New Zealand.
Okay, त्यो विकेटको हिसाबले कतिको फरक लाग्छ?
छुट्टै छुट्टै च्यालेन्जेसहरू छ। अब न्युजिल्यान्डमा अब त्यो मोर ग्रिन पिचहरू हुन्छ with the swing and bounce. अब त्यो त्यहाँ खेलेको बानी भएर अनि एकैचोटि नेपाल आएर खेल्दाखेरि जहाँ स्लो लो टर्न हुन्छ नि, त्यो मलाई टाइम त धेरै नै लागेको थियो एडजस्ट हुन। I think सुरुमै के भयो भन्दाखेरि I wasn't technically ready, but the more जति आएँ खेलेँ, जति एक्सपोजर पाएँ, it built me into the player I am and the understanding I have. अब एनपिएलमा स्पेसली अब हाम्रो राजीव सर हुनुहुन्थ्यो, जो चाहिँ चेन्नई कोच हुनुहुन्छ, फिल्डिङ कोच अहिले। उहाँले मेरो spin bowling, facing spin bowling technique नै कम्प्लिटली चेन्ज गर्नुभएको छ। So I had a couple of adjustments spin bowling खेल्नलाई। So and I think that's help me drastically अहिले चाहिँ।
स्पेसल्ली नेपालमा खेल्नलाई।
स्पेसली इन नेपालमा। I think when I went back after NPL season 2, न्युजिल्यान्डमा खेल्दा पनि I automatically चेन्जेसहरू देखेँ क्या, the way I play spin, because अब त्यहाँ चाहिँ त्यत्तिको टर्न चाहिँ हुँदैन, तर जुन नयाँ टेक्निक आयो मैले इम्प्रुभ गरेको थिएँ, it made धेरै नै सजिलो के फेसिङ स्पिन बलिङ। अब त्यही चाहिँ I want to try फेरि फर्केर अब पिएम कप खेल्दैछु, replicate what I can do now.
न्युजिल्यान्डमा खेल्दाखेरि लुकिङ एट the bowlers होइन, प्रायः त पेसर्सै हुन्छ नि त त्यहाँ होइन, how do you see them? त्यो यङ्स्टर्सदेखि कसरी उनीहरूको अप्रोच टु the game कस्तो हुन्छ, उनीहरू ब्रटअप कसरी भएको हुन्छ, कोचेसले पेसर्सलाई चाहिँ कस्तो कुरा सिकाउँछ?
पेस बोलिङ यस्तो हो कि उहाँ चाहिँ नेचुरली चाहिँ उहाँ what I C is उहाँको मान्छेहरू चाहिँ नेचुरली त्यो गिफ्टेड हो कि के भनौँ, तिनीहरूको बडी स्ट्रक्चर नै फास्ट बोलिङको लागि बनेको जस्तो छ क्या। अनि अब उहाँ उनीहरूको साइजहरूदेखि सबै लिएर नेचुरली पेस बोलर जस्तो भन्छन् कि अटोमेटिकली, भेरी कम स्पिनर हुन्छन् उहाँ चाहिँ। I think it's just genetics. अब जेनेटिक्सले गर्दाखेरि तिनीहरूको हाइट, तिनीहरूको बडी बिल्ड सबै मिल्छ फास्ट बोलिङको लागि। सो हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि अब हामीभन्दा त धेरै अग्लो हुन्छ न, अनि त्यो बाउन्सहरू खेल्न चाहिँ सिक्नुपर्छ क्या। अनि I think that's been अब ग्रोइङ अप त्यो पोजिटिभ पोइन्ट फर मी के, त्यो अलमोस्ट युज टु भइसक्यो त्यो नेचुरल बाउन्सहरू, एक्स्ट्रा बाउन्सहरू हो नि। अनि यहाँ आएर अनि त्यो फ्रेन्चाइज क्रिकेट खेल्दाखेरि it's almost like I been prepared for this type of stuff.
Having said that, one of the greatest spinners of all time was the captain of New Zealand, Daniel Vettori.
Yes.
यस्तो मन पर्थ्यो दिनेश, यस्तो मन पर्थ्यो। I used to copy his actions होइन। अनि त्यो भएर हामी एसबाट खेल्दाखेरि मलाई मेरो सिनियरहरूले चाहिँ भिटोरी भाइ भन्थ्यो कि, यस्तो मनपर्ने त्यो चस्मा उसको लाउने स्टाइल होइन, त्यो उसको त पावरवाला। You remember Ashley Giles इङ्ल्यान्डको?
Yes.
हो, सो एस्ली जाइल्स चाहिँ त्यो उनी लाएर उसको सन सेड चाहिँ लाएर बलिङ गर्थ्यो नि त, क्या खतरा लाग्थ्यो कि। अनि मैले त्यो ज्ञान दाइहरूको अगेन्स्ट खेल्दा नि चस्मा लाएर बलिङ गर्ने, त्यो लकी चार्म मेरो।
सही। त्यो ड्यानियल भिटोरी I think म पनि ग्रो अप हुँदाखेरि हेरिरहेको थिएँ अन्टिल 2015 वर्ल्ड कपसम्म खेल्नुभयो। अनि उहाँको he wasn't a big turner of the ball, धेरै नै घुमाउँथेन, तर the speed अनि त्यो कन्ट्रोल जुन ड्यानियल भिटोरीमा थियो, that's almost me bowling left arm spin as well. त्यो हेर्नै कस्तो राम्रो लाग्थ्यो क्या, हुन्छ नि। अहिले नै भिडियोहरू हेऱ्यो भने Daniel Vettori was very smart, smart चाहिँ अति नै लाग्थ्यो, जुन स्पिड चेन्ज गरेर फाल्नुहुन्थ्यो, हुन्छ नि।
Because I think क्रिकेटको एउटा कुरा बेस्ट पार्ट मलाई के लाग्छ, it's a very complex sports होइन। क्रिकेटको गेम मलाई के फिल हुन्छ भने it's more decided with the wicket itself होइन। अब बिहान फर्स्ट टूमा ब्याटिङ गर्नु र बलिङ गर्नुमै फरक छ होइन। अब इटलीसँगको हाम्रो वर्ल्ड कपको गेम हेर्ने हो भने lot of people might not know this, तर त्यो विकेट फर्स्ट इनिङबाट सेकेन्डमा चेन्ज भइदिए पनि हो कि होइन। एकदम कोर बुझ्नेले चाहिँ फिल गर्छ त्यो कुरा होइन। हामी ब्याटिङ गर्दाखेरि बल आइरहेको थिएन, उनीहरूको मजाले ब्याटमा बल आइरहेको थियो, अब त्यो ब्याड लक पनि हो होइन। भिटोरीको कुरा मैले किन जोडेको भने you're also left arm orthodox, अनि how much do you focus on your bowling? Because बिङ अब अहिलेको क्रिकेटको डिमान्ड भनेको स्पेसली अब 50मा प्लस 2020मा अझै is like having a left arm spinner is a big big bonus, होइन? अहिले ललितले जुन प्रकारले खेलिरहेछ एन्ड विभ सिन, फेरि नेपाल चाहिँ कस्तो देश हो भने यदि पाकिस्तानले पेसर्स निकाल्यो भने हामीले स्पिनर्स निकालेको छ क्या, फ्रम शक्ति दाई टु बसन्त दाई, होइन? त्यो स्पिनर्सको चाहिँ एउटा लहर छ क्या left arm. So you can also go in that path because we've seen a lot of players जसले चाहिँ पछि ब्याटिङ राम्रो गर्यो, बलिङमा पनि फोकस गरेर चेन्ज लिएर आएको छ, होइन? सो बलिङलाई चाहिँ कतिको फोकस गर्नुहुन्छ बिङ अ लेफ्ट ह्यान्डर?
एकदमै फोकस छ। अब एभ्री गेममा चाहिँ चान्स नपाए पनि मलाई चाहिँ के लाग्छ भने मेरो लेफ्ट आर्म स्पिन चाहिँ प्लस पोइन्ट पनि हो जस्तो लाग्छ नि त। अब उता चाहिँ रेगुलरली फालेको भएर होला सानैदेखि अब जेन्युन अलराउन्डरको रूपमा हुर्केँ नि त। अब अहिले चाहिँ के छ भन्दाखेरि हाम्रो नेपाल पुलिस टिममा चाहिँ दुईटा वर्ल्ड क्लास स्पिनर नै छ क्या, भनेपछि चान्स पाउन अलि गाह्रै छ। तर इन सेइङ that मलाई चाहिँ के मौका पाउँछ भन्दाखेरि I get to learn from the two guys who have played for the country. अब सागर दाई अनि ललित दाई अब आर एक्सेप्सनल स्पिनर्स हुन्छ नि। सो मलाई जुन चान्स पाए पनि if I can learn a thing or two from them, I am very grateful.
So the world is not ready for Dinesh's leg spinner. So मलाई एउटा एकदम रमाइलो लाग्छ कि ललित वाज here, होइन? अनि को को हुन्थ्यो लेग स्पिनर्स, अनि कुरा गर्दाखेरि चाहिँ त्यो लेफ्ट आर्म स्पिनरसँग मजा लाग्छ because आफू पनि भएर होला रिलेट बढी गरिन्छ कि, होइन? But in your side I want more stick with batting, होइन? त्यो हिसाबले। सो यो हुँदैछ, अब एकछिन अहिलेलाई यतै राखौँ, होइन? Going back once again, so there was national games, होइन? त्यसमा सायद नेपालीले नोटिस गर्यो, किनभने नेसनल गेममा धेरै स्पोर्ट्स हुन्छ, क्रिकेट पनि भइरहेछ, फुटबल पनि भइरहेछ, ब्याडमिन्टन एभ्रिथिङ भइरहेछ, होइन? बट नेपालीले क्रिकेट फ्यान्सले अथवा नेपाली क्रिकेट हेर्नेले दिनेशलाई तब चिन्यो when you were chosen by Pokhara Avengers, होइन? So can you explain that moment? तपाईँ कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, बुवाहरूको रियाक्सन कस्तो थियो? Because I'm sure तपाईँको बुवाले त मेरो छोरो कुनै दिन नेपाललाई खेल्छ भनेर त सोच्नु भएको छ नि त, त्यो एकचोटि एक्सप्रेस गर्नुहोस् न।
त्यो अब हल्का कम्प्लेक्सिटी थियो त्यो के भन्छ ड्राफ्टहरूमा, अब उताको सिजनले ठ्याक्क चल्नेवाला थियो अनि एनओसीहरू अनि रिलिजहरू माग्नुपर्ने थियो एनपिएलको लागि। अनि किरण राणा दाईले त्यतिखेर फर्म भर भाइ, त्यही अनुसारले हामी उस गर्छौँ भन्ने कुरा थियो। अनि फर्म भरेँ मैले। अनि ठ्याक्क त्यो राति चाहिँ म I think घर चाहिँ के फङ्सन थियो, फ्यामिली मेम्बरहरू आइरहेको थियो। अनि भोलिपल्ट मेरो ट्रेनिङ थियो बिहान। अनि ठ्याक्क 10, 10:30 बजे बजेको थियो, म बेड टाइम हुन लागेको थिएँ। अनि साथीले फोन गर्यो मलाई, अनि कन्ग्रेट्स भन्यो। अनि म चाहिँ के को कङ्ग्रेचुलेसन छ भने फेसबुकमा हेर न पिक भएछ भने म चाहिँ पोखराको पहिलो पिक भएछ फेरि। So and it was almost like a unbelievable feeling, I think. त्यो I get a chance to come back to Nepal and play जस्तो लागिरहेको थियो मलाई। अनि अफकोर्स मम्मी ड्याडी सबै ह्याप्पी हुनुहुन्थ्यो I think, and that's when I truly realize like this is a chance हुन्छ नि to do something in cricket in Nepal. So for me अब फर्स्ट सिजन आएँ, खेलेँ। First season was almost just like जे जे सिक्न पाउँछु मैले I will take on board. अनि त्यो कारणले अब मैले धेरै नै लाइफ लङ फ्रेन्ड्स बनाएँ भनौँ पोखरा एभेन्जर्सबाट। अब नेपालमा अब सागर दाई हुनुभयो, सुनम दाई, अब कुशल दाईले पनि चिनजान भयो हुन्छ नि। So I made a lot of close relationships and I got to learn a lot from the coaching staff. And for that I think मेरो नेपाल क्रिकेटमा सबैभन्दा लाइफ चेन्जिङ मोमेन्ट नै त्यो फर्स्ट सिजन थियो मेरो लागि चाहिँ।
मलाई एउटा कस्तो क्लिक आयो कि दिमागमा, I think you should take out time, होइन, अनि go to Bhairahawa for a month, work with Shakti दाई, दामी हुन्छ होला।
मेरो युकेमा साथीहरू छन्, अब होराइजनबाट खेलेको अनि शक्ति दाईको अन्डरमा अब कोचिङहरू भएको, अनि अफकोर्स शक्ति दाईसँग मैले पर्सनली चाहिँ वर्क चाहिँ गरेको छैन, but it's also dream of mine अथवा लर्निङ चान्स फर मी। अब शक्ति दाईसँग अब एक महिना बिताएर अनि दाईसँग स्पिन बोलिङ सिकेँ भने हुन्छ नि, I think that's something I am very interested in.
म नेक्स्ट मन्थ जान लाग्छ है शक्ति दाईसँग उतै पडकास्ट गर्न। जाने भए you're all welcome है।
ल हुन्छ हुन्छ, sounds like a plan.
शक्ति दाईको मलाई एउटा कुरा लाग्ने, अब everybody knows he's a legend होइन, तर लेजेन्ड पनि त केही कामले गरेर बन्छ नि त होइन।
Exactly.
So शक्ति दाईको when I got to work with Pokhara Rhinos, I had the privilege of working with him होइन। मेन भनेको खेलाडीको लाइफमा सबभन्दा मैले फिल गरेको भने डिसिप्लिन रहेछ कि। शक्ति दाई त एज पनि भइसक्यो त, he retired from Pokhara राइनोजको last गेमबाटै retire पनि गर्नुभयो उहाँले होइन। सो अन्टिल the last गेमको 2-3 दिन अगाडि त्यो टुर्नामेन्ट चाहिँ हामीलाई अलिकति डिजास्टर भएको थियो कि we didn't won a single game होइन। कसो भयो भने 215 हानेको छ फर्स्ट इनिङ्समा, रिचर्ड डेभिडले ड्याङडुङ हानेको छ, त्यो पनि हारेको छ। 83मा अल आउट भयो सेकेन्ड गेममा हाम्रो टिम होइन, अगेन्स्ट पारस दाईको टिम विराटनगर वारियर्स थियो क्यार। Match went to super overs, उनीहरू पनि 83मा all out, but we lost that again. त्यस्तो त्यस्तो ब्याड लाग्यो, बट I think फ्रेन्चाइजको रमाइलो त्यही हो। अनि शक्ति दाई the way he explain, किनभने दाईलाई केही प्रब्लम्सहरू छ होइन बडीमा, अनि केही ऊ छ, अनि डिस्पाइट अफ अल that दाईको ग्राउन्ड कमिटमेन्टदेखि लिएर there were some youngsters जसले कमिट गरिरहेछ, मिसफिल्ड गरिरहेछ, अनि त्यो मेन्टालिटी वाइज शक्ति दाई चाहिँ मैले शक्ति दाई हो कि त्यो खास भन्यो भने नेपालमा सर शक्ति गौचन भनेर राख्नुपर्छ जस्तो लाग्छ कि। And I think for someone like you होइन, उहाँसँग गएर सिक्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई।
I think so. अब दाई चाहिँ is someone that I've always looked up to. अब लुम्बिनीमा हुँदा पनि यसो गफ गाफ गर्दा पनि the way he speaks अनि त्यो एनालिसिस गर्नुहुन्छ नि क्रिकेटको बारेमा is next level के। So if I ever get a chance फ्युचरमा चाहिँ टु वर्क विथ शक्ति दाई, I mean, I will take it with both hands.
अति गुड मान्छे, मजा लाग्छ मलाई दाइसँग फोनमा कुरा गरेर हुन्छु होइन।
हजुर
अनि अघि मैले यो किन भनेको पनि आजै अनाउन्स गरिदिएँ मैले होइन। So there are two special podcast coming from Bhairahawa, Shakti दाई will be one. अब त्यहीँ गएर खिचिदिने क्या, दाइको आउन मिलिरह हुँदैन कि हुँदैन होइन, हामी नै जान्छौँ, लेजेन्डलाई त कहाँ बोलाइरहनु मिलेर हामी नै जाने हो भनेर we going soon.
हजुर, exactly.
So now coming back to cricket itself, you played the Jay Trophy होइन, कस्तो लाग्यो अप्रोच, कस्तो लाग्यो इनिसिएसन, कस्तो लाग्यो गेम एक्सपिरियन्स कस्तो रह्यो?
सो जय ट्रफी फाइनल चाहिँ म खेलेको थिएँ सिजन 2 को। I think नेपालमा चाहिँ it's a good plus point. अब बिस्तारै क्रिकेट is अब सही डाइरेक्सनमा जाँदैछ जस्तो लाग्छ। I think अब फाइनल मात्रै 3 दिन हुनुको सट्टा if we can make the whole tournament 3 days, then त्यो हाम्रो approach even in one day cricket or white ball cricket नै डिफ्रेन्ट हुन्छ क्या। किनकि ब्याट्सम्यानको टेम्परमेन्ट अथवा पेसेन्स अथवा choosing the right balls to and the wrong balls to go after, त्यो इम्प्रुभ हुन्छ नि त। अब I think in T20 cricket as well, it's not just a game जुन बल देख्यो त्यही हान्छु जस्तो हुँदैन कि, you still have to know strengths कहाँ छ, विकनेस कहाँ छ भनेर। And I think the more we play red ball cricket, त्यो चाहिँ हामीलाई बेटर अन्डरस्ट्यान्डिङ दिन्छ क्या एज ब्याट्सम्यान। अब बोलरहरू त अफकोर्स फास्ट बोलर्सहरूलाई प्रड्युस गर्ने पनि प्लेटफर्म हो त्यो। अब फास्ट बोलरहरूले त्यो स्विङ सिमको आर्ट सिक्ने मौका पाउँछन् त्यसमा। But all round I think it's त्यो red ball cricket is a very beneficial, के भन्छ, बेनिफिसियल प्लेटफर्म क्या हामीलाई, somewhere to start.
And I think हाम्रो नेपालको वेदरले पनि यो सिजनमा चाहिँ एकदम गुड, मजा आउँछ कि अन्डर the सन होइन।
Oh, exactly. I think त्यो it's not an easy task 2 दिन 3 दिन लगातार उठेर क्रिकेट खेल्नु, बट त्यो discipline, it teaches discipline also. अब हामी चाहिँ if you professional cricketer बन्ने छ भने अब त्यो डिसिप्लिन पनि हुनु पऱ्यो, त्यो विलिङनेस हुनु पऱ्यो नि त। सो त्यो जय ट्रफी अहिले चाहिँ धेरै नै राम्रो छ।
मलाई एउटा सचिन तेन्दुलकरको याद आउँछ कि, so whenever India played a test match, अनि एउटा को रुममेट थियो मेबी गाङ्गुली ओर सेवागले भनेको कुरा हो क्या, Sachin Tendulkar it was Chennai test थियो अरे होइन।
हजुर
सो राति अघिल्लो दिन राति एक एक घन्टाको अलार्म लाउने अरे क्या सचिन, अनि उठ्ने रे, पानी खाने रे, सुत्ने रे क्या। So he was hydrating himself for the next day. Commitment भने त त्यस्तो हुन्छ नि त।
होइन? सो I think अब सिक्दैछ। प्लस हाम्रो म अब I do many sports, होइन, comparing it to football itself, cricketers are more disciplined. त्यसमा चाहिँ मेरो दुई मत छैन, होइन? किनभने एउटा यो सिनियरदेखिले अप्लाई गरेको यो कल्चर पनि हुन्छ, होइन? क्याप्टेनले कसरी लिड गर्यो, एन्ड I think Paras दाई has played a big role यसमा, होइन? किन पहिलाको टिमको कुराहरू, होइन, पारस दाईले कतिको लिडरसिप देखाउनुहुन्छ भन्ने कुराहरू चाहिँ अब अलिकति टिम एस्पेक्टबाट पनि थाहा छ कि मलाई त्यो हिसाबले। So now coming to NPL, होइन, फर्स्ट तपाईँले भन्नुभयो it was more of a learning curve for you, होइन? सेकेन्डमा पनि म पढ्छु फिल भएको थियो?
फिल त्यस्तो चाहिँ भएको थिएन, लाइक एक्सपेक्टेसन त हुन्छ नि त। तर के भयो भन्दाखेरि I was personally more disappointed अब how I thought the tournament will play out हाम्रो पोखरा एभेन्जर्सको लागि फर्स्ट सिजनमा। एन्ड सेइङ that second सिजनमा इम्प्रुभमेन्ट चाहिँ भयो। अब होपफुली this coming season त्यसभन्दा धेरै नै इम्प्रुभमेन्ट हुन्छ होला। I think त्यो प्ले अफ स्पट चाहिँ is something that we are looking forward to. I think second सिजनमा अब के भयो भन्दाखेरि सुरुमै नै luck was not on our side, I think also. अब 220 हाने पनि, अब चेस we were 220 खाए पनि we were at the 200 mark जस्तो क्या। सो it was 20 runs, 20 run तल माथि भइरहेको थियो। त्यो जो चाहिँ हामी सुरुमादेखि नै अलि if we took into factor यस्तो हुनसक्छ भनेर and bowled a little bit better, fielded little bit better, then त्यो डिफ्रेन्स नै हुनसक्थ्यो नि त। So I think we just अब त्यो एक दुईवटा कुरा चेन्ज गरेको भए हजुर, त्यो एक दुईवटा कुरा चेन्ज गरेको भए then different नै हुनसक्थ्यो त्यो table.
लकले पनि साथ दिएन कि। True. Having Jimmy Neesham in your team, you might have had a soft corner for you नि त, ओके न्युजिल्यान्डकै रहेछ भन्ने त हुन्थ्यो होला नि।
यस, अब जिमीसँग कुरा गर्दा पनि अब अफकोर्स त्यो अब we are from एउटै सिटीको ब्याक इन न्युजिल्यान्ड, सो अब न्युजिल्यान्डकै कुरा हुन्थ्यो प्रायः जसो, and also learning from him हुन्छ नि। अब he is a guy who's played धेरै नै वर्ल्ड कप फाइनलहरू यताउता, सो जुन एक्सपिरियन्स जिमीले उहाँले चाहिँ दिनुहुन्थ्यो, अब हामी डोमेस्टिक प्लेयरहरूलाई धेरै नै सिक्ने चान्सहरू हुन्थ्यो नि त त्यसमा।
एज अ एकजना मलाई बलरको कुरा गर्न मन लाग्यो, होइन, हाम्रो विपिन खत्री छ नि, होइन, because I know him from like 2017-18देखि चिन्छु। He was there in Pokhara Rhinos. अनि म त्यो टिममा जान साथ मैले फर्स्ट कुरा के सोधेको थिएँ भने लोकल फेसेस को छ, त्यो चाहिँ गाई कल विपिन खत्री भनेर मेरो साथीले भने थियो।
हजुर। हजुर।
अनि very good bowler, specially with the new ball, होइन?
हजुर।
विपिन मलाई कहिले कहिले कस्तो अन्डर रेटेड पनि लाग्छ कि I so want to see him in the senior team making his debut, होइन, because he's been there for such a long time, होइन?
हजुर।
नेपालको डोमेस्टिकमा राम्रो गरिरहेछ विपिनले। So what do you feel about him, कस्तो लाग्छ विपिन?
एकदमै राम्रो युनिक लेफ्ट आर्म स्पिनर भन्न चाहन्छु नि त। अब विपिनको पहिलोचोटि मैले बोलिङहरू देख्दाखेरि even when I faced him होइन, अब टिपिकल लेफ्ट आर्म स्पिनरको सिम प्रेजेन्टेसन सबै थियो, तर बल चाहिँ भित्र आउँथेन, स्पेसली न्यू बल जुन एङ्गलमा आउँथ्यो उनी बाहिर हुन्थ्यो। अनि त्यो चाहिँ पर्सनली मैले खेल्दाखेरि लास्टै च्यालेन्जिङ लागेको थियो, अब बानी नभएको भएर होला कि। तर he is someone जो चाहिँ धेरै नै पोटेन्सियल छ, अथवा I think अब सिनियर टिममा अथवा ए टिममा चान्स पाएको बेला उहाँले चाहिँ केही गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
सो सिजन 2 पनि डन, होइन? सो अब वेभ सिन, किनभने अब आइपिएलकै कुरा गर्ने हो भने there were teams जो चाहिँ स्ट्रगल गरिरहेको थियो, later on went on to win the so many time. Mumbai Indians हेरौँ न, सुरुमा जित्यो नि, त्यसपछि जित्दा जित्दै गर्न थाल्यो, होइन? अनि I think that's the beauty about franchise cricket के, never know, the team that strongest on papers might not win a single game, होइन?
हजुर।
एकचोटि याद छ, I think this was the first or second season of IPL, Royal Challengers बेङ्गलोरले यस्तो दामी दामी प्लेयर राख्यो, तर कस्तो दामी प्लेयर राखिदियो भने सबै टेस्ट म्याच प्लेयर राखिदियो के, they didn't perform well, होइन?
हजुर। exactly.
हुनसक्छ नाम पो ओहो राहुल द्रविड छ, ओहो ज्याक क्यालिस छ, तर स्ट्राइक रेटहरूको कुरा नि आउँछ, होइन?
एक्ज्याक्टली।
सो अलिकति मुभ अन गर्दाखेरि वर्ल्ड कप खेल्यो नेपालले फेरि, होइन? सो ब्याक टु ब्याक अब तपाईँले राम्रैसँग हेर्दाखेरि त दुईवटा खेल्यो नि त, होइन? 14को वर्ल्ड कपमा कत्रो हुनुहुन्थ्यो होला, या त्यो बेला पनि त फिल भयो होला नि त, म पनि कुनै दिन खेल्छु भन्ने भएन?
14को वर्ल्ड कप पनि मलाई याद छ, हङकङ कि अफगानिस्तानसँग खेलेको गेम हेरेको थिएँ मैले चाहिँ लाइभ।
त्यतिखेर रातिको 2 पनि बजिरहेको थियो। अब ड्याडीले उठेर हेर्नुभएको थियो, म पनि यसो धेरै फुल गेम नहेरे पनि बिट्स एन्ड पिसेस चाहिँ हेरेको थिएँ कि। अनि I think they beat Hong Kong and Afghanistan. So त्यतिखेर नै जे होस् नेपाल क्रिकेटको प्यासनले गर्दा अथवा there is some talent there हुन्छ नि, त्यतिखेर नै भइरहेको थियो। अब आफू सानो भए पनि अब जन्मेको देश खेलेको एकदमै रमाइलो लाग्छ नि त, स्पेसली वर्ल्ड प्लेटफर्ममा। So even then I was very happy अब नेपाल वर्ल्ड कप खेलिरहेको छ भनेर। अनि अब पछिल्लो अब साउथ अफ्रिका नेपालको गेम हेर्दाखेरि I was, I mean, emotionally damaged as all other Nepali fans are. अब त्यो जितेको जितेको गेम जस्तो लागेको थियो, अनि लास्टमा जुन हिसाब रिजल्ट आयो वाज अनफोर्चुनेट, तर इम्प्रुभमेन्ट चाहिँ देखिन्छ। एन्ड अब हामी नेपाली क्रिकेट फ्यान्सहरूले कुरा गर्दाखेरि हाम्रो improvement and ability to compete with test nation साइडहरूसँग it's very pleasing के। अब हाम्रो नेपाली क्रिकेट सहीतर्फ गइरहेको छ, देख्न सकिन्छ।
ट्रु। अब स्पेसली यसपालिको वर्ल्ड कप होइन, अब लास्ट टाइम पो युएसमा थियो, अब उहाँ बस्ने नेपाली चाहिँ जानुभयो, तर यसपालि I was there at the ground होइन, I was reporting to. So मैले देख्दाखेरि चाहिँ यति धेरै नेपाली नेपालबाटै जानुभयो नि त, because India was the cheapest World Cup for us, कि त नेपालमै हुनु पऱ्यो होइन, अनि अझ दिल्लीमै भए अझ धेरै मान्छे जान्थ्यो कि, डिस्टेन्स टाढा भयो नि त, you had to take another flight टाइपको। तैपनि त्यो मरिन ड्राइभ त यस्तो भाइब्स हुन्थ्यो कि त्यो गेमको बेला होइन, म त त्यहीँ कन्टेन्ट बनाइरहेको थिएँ, क्या रमाइलो भइरहेको थियो। सो तपाईँलाई पनि त अब now as a player who is from Nepal, who has played, अब डोमेस्टिक पनि खेलिसक्नुभयो लगभग, पिएम कप र जे ट्रफी भनेपछि त तपाईँले डोमेस्टिक मजाले खेलिरहनु भएको छ होइन। सो मनमा आयो होला नि त अब नेक्स्ट वर्ल्ड कपसम्म चाहिँ म टिममा पर्छु भन्ने एउटा त्यस्तो केही परेन?
छ, I think त्यो नि लङ टर्म गोल छ मेरो। अब त्योभन्दा अगाडि there is lot of things I have to put in place until त्यो मौका हुन्जेल। बट अहिले चाहिँ के लाग्छ भन्दाखेरि अब नेपालबाट खेल्ने चान्स अथवा मौका आयो भने I will obviously take it with two hands also. I think त्यो नै मेरो one of the ultimate goals हुन्छ। अब नेपालको लागि खेलेर अब वर्ल्ड कप जस्तो प्लेटफर्ममा I think perform गर्न I think is अब जुनै क्रिकेट प्लेयरलाई सबभन्दा ठुलो इच्छा जस्तो लाग्छ मलाई।
त्यो you talking about that moment नि, अब फुल क्राउडमा खेल्नु होइन र यसरी खेल्नु। अघि दिनेशले त्यो भन्दाखेरि मलाई फिलिङ आयो कि पिएम कपमा मान्छे आउँदैन होइन, because यस त्यति ऊ छैन एनपिएल जस्तो, तर what if weekend games in PM Cup we can have it under the lights?
त्यो नि I think is a big possibility. अब अहिले चाहिँ के हुन्छ भन्दाखेरि डोमेस्टिक क्रिकेट चाहिँ प्रायः जसो दिनमै खेलिरहेको हुन्छ नि त, and then once you make that step up to international cricket, even हजुरको वान डे क्रिकेट पनि डे नाइट गेम हुन्छ नि त। सो अब हामीले डोमेस्टिक सकेसम्म डोमेस्टिक क्रिकेट चाहिँ इन्टरनेसनल क्रिकेट रेप्लिकेट गर्न सक्यो भने त्यो चाहिँ the jump अलि कम हुन्छ नि त। अब सकेसम्म इन्टरनेसनल क्रिकेट जस्तो हुन्छ हामीले डोमेस्टिकमै रेप्लिकेट गर्न सक्यो अथवा सेम बनाउन सक्यो भने धेरै नै सजिलो हुन्छ नि प्लेयरहरूलाई त्यो जम्प गर्न। So that's a big possibility.
म एउटा प्लेयरको कुरा गर्नु मलाई हाम्रो अर्जुन कुमल होइन, अब यङ्स्टर, I remember अर्जुनले सेन्चुरी हानेको थियो, it was against Canada A or Ireland A, म दुइटै गेम गरेको थिएँ, मैले कमेन्ट्री कन्फ्युज भएँ कि, I think it was Canada जस्तो लाग्छ, सचिन र म कमेन्ट्रीमा थियो, and we are saying this के, मैले भनिरहेको थिएँ, हाम्रो डिस्कसन भइरहेको थियो कमेन्ट्रीमा on the mic, 18-year-old playing like a 28-year-old के। Have you felt that maturity in that guy, especially when he's batting out there?
अब हामी पोखराको क्याम्पमा हुँदाखेरि इन्डियामा सँगै ब्याटिङ गरियो, एन्ड I think अर्जुनको गेम चाहिँ धेरै नै राम्रो छ। I think he's got the capability के। अब
Is more of a longer format जस्तो लाग्छ है।
जुन डिसिप्लिनहरू मैले अर्जुनमा देख्छु नि, I think that's exactly what is required क्या अब इन्टरनेसनल क्रिकेटमा। अफकोर्स अहिले नै जुन फर्ममा अर्जुन हुनुहुन्छ, त्यो रनहरू कन्सिस्टेन्टली हानेकोमा he is shaping up to be a very good player क्या, and it's promising signs.
Because हामीले म धेरैसँग कुरा गर्छु, म भन्छु के, in search of T20 glory, we missed out on so many good middle order batsman होइन। पृथु अनलकी इन्जुरी भइदियो होइन, बट he still plays. अहिले पनि पृथु इन्जर्ड नभएको भए he's here in Nepal, नभए भए he would have played होइन। पृथु पिएम कप खेल्न भए नि आउँछ र यस्तो राम्रो पर्फर्मेन्स पनि दिन्छ। राजेश पुलामी मगर यस्तो प्लेयरहरू चाहिँ त्यो मिडल अर्डरको चाहिँ, because T20 so के भन्छ कम्प्याक्ट कि त्यो रन हान्नै पर्छ कि।
Compact.
These are the batsman जसले चाहिँ इनिङ स्टेबल गर्छ कि। इन्डियाको मोहम्मद कैफ थियो, 5 विकेट गयो गिरेपछि आज आएर गेमै जिताइदिएको छ होइन। त्यो टेम्परमेन्ट टु प्ले, एउटा सिचुएसनसम्म बिस्तारै खेल्ने, त्यसपछि हान्न थाल्ने, किनभने एकचोटि बिस्तारै खेल्न थालेपछि त्यही टेम्परमेन्टमा जान्छ कि होइन। But you need to change that के, to play for the nation you have to have that change of mind होइन। त्यो हिसाबले I see Arjun as a proper 50 over middle order batsman.
अब अर्जुन I think is very good. अब त्यो सिनारियोमा हाल्यो भने Arjun has, even though is very young, the temperament he is showing is very good के। I mean, it's showing good signs के नेपालमा पनि यस्तो प्लेयर आउँछन् भन्ने जस्तो छ नि त। अब मैले चाहिँ अप क्लोज नै क्याम्पहरूमा देखिरहेको छु नि त, अर्जुनसँग सँगै खेलेर अब सँगै ब्याटिङ गर्दा पनि थाहा हुन्छ नि, ऊ एक दोस्रोसँग बोल्दाखेरि अब के सोचिरहेछ अनि के भइरहेछ भन्ने थाहा हुन्छ हामीलाई। एन्ड I think म चाहिँ पर्सनली धेरै नै इम्प्रेस थिएँ अर्जुनको ब्याटिङदेखि।
So now since you playing the PM Cup होइन, जे ट्रफीमा पनि एउटा इम्प्याक्ट पार्नुभयो, though you played one game होइन, पिएम कपमा त अब हाफ सेन्चुरी नै आइरहेछ होइन। भनेपछि मान्छेले के बुझ्छ भने, सेलेक्टर्सले के बुझ्छ भने, okay, this guy can perform होइन, plus the advantage you have, you're a left hander, you been groomed the New Zealand way होइन, ब्ल्याक क्याप्स वेमा त्यो एडभान्टेज बोकेर आउनु भएको छ कि तपाईँ होइन। So we are to play the World Cricket League होइन। अब अहिलेको लागि मिडल अर्डर्समा हाम्रो इशान पनि एकदम फ्रन्ट रनर छ, he's been performing well. I think मैले जति हेरिरहेको छु बाहिरबाट, it's Ishan and you who doing really good. Ashutosh is trying to make a comeback होइन। सो अप्स एन्ड डाउन्स हुन्छ प्लेयरको लाइफमा, and Ashutosh is, I think, following that. Even Ishan होइन, इशान त 2018मै टिममा परे मान्छे along with Kushal Malla. So looking at the upcoming cricketing cycle होइन, अब you're an opener, but how good can you adjust in different positions of batting जस्तो लाग्छ?
अब यस्तो सुरुमा चाहिँ म ओपनर चाहिँ थिएन। अब अहिले नै न्युजिल्यान्डमा खेल्दाखेरि म वाइट बल क्रिकेटमा चाहिँ ओपन गर्छु, रेड बल क्रिकेटमा चाहिँ 4 नम्बरमै ब्याटिङ हो मेरो अहिलेसम्म। अब नेपाल आउँदाखेरि के भयो भन्दाखेरि 9th national गेममा, नौ राष्ट्रिय खेलकुदमा मलाई ओपनिङमै सुनम दाइले देख्नुभयो, and then that's basically where my opening career began क्या। So even till now, of course, whenever the team requires, म चाहिँ ओपनिङ चाहिँ मजाले गर्न सक्छु। तर मेरो अब again it depends on what the team needs. अब ग्रोइङ अप, अब सानैदेखि क्रिकेट खेल्दा चाहिँ म जहिले नै वान डाउन अथवा टु डाउन ब्याटिङ नै गर्थेँ। अब एन्ड then पछि समय अब बिस्तारै हायर लेभल जाँदाखेरि ओपनिङको रोलमा हल्का सुट गर्न थाल्यो। अब I think by chance or by destiny opening PM Cup, एनपिएलमा पनि पाएँ, and I think from there नेपालमा आउँदाखेरि ओपनरको रूपमा मलाई चाहिँ देखियो। So it's been a blessing since then.
Have you felt like लाइफको चाहिँ सबै हाम्रो जर्नी डट्स हुन्छ कि, and it makes sense when you connect the dots backwards के?
यस।
होइन, अब some situation you were just there do opening it and now you're considered as the opener होइन, तर there is much more Dinesh has to offer to Nepali cricket होइन। अझ भन्ने हो भने त जुन प्रकारले तपाईँ न्युजिल्यान्डमा रेगुलर बलिङ गर्नुहुन्छ, हामीले त देखेको पनि छैनौँ तपाईँको बलिङ होइन। You bring a package के।
अब बिस्तारै पिएम कपमा चाहिँ बोलिङ चाहिँ गरिरहेको छु, so that's good sign. But of course अब एनपिएलमा अब Spinners who spin the same way धेरै नै थियो हाम्रो टिममा। अब विपिन खत्री लेफ्ट आर्म स्पिनर, सागर ढकाल लेफ्ट आर्म स्पिनर, अनि कुशल भुर्तेल राइट आर्म लेग स्पिनर हुन्छ नि। अनि when you have a quality bowling attack like that, अनि अब म ओपनिङ ब्याटर भएपछि my shift more focus to the batting side हुन्छ नि, because that's what the team requires from me more. अब त्यो भन्दा नि अब अफकोर्स मेरो बोलिङ चाहिँ I don't want to let it go. अब सकेसम्म अब दुइटै डिपार्टमेन्ट म गर्न सकेँ भने then धेरै नै चान्स हुन्छ टिमलाई हेल्प गर्ने हुन्छ नि त। सो मेरो विचारमा चाहिँ सकेसम्म दुइटै गर्न चाहिँ रेडी नै छु।
अब कुशल पनि is a good example of part time bowler now turning into a regular one, होइन? You never know के।
एक्ज्याक्टली।
त्यो कुरा आउँछ नि। सो एउटा हामी कुरा गर्छौँ, अब fitness is a very big part, होइन? अब you been in New Zealand, होइन? उनीहरूको त अब अस्ट्रेलिया न्युजिल्यान्ड कल्चरै कस्तो भने, I think कुशलले एकचोटि भनेका थिए कि when he was there in playing in Australia, के फरक लाग्यो भनेर सोद्धाखेरि, अब हामी गेम खेलेपछि थाकेर गएर बस्छौँ, घरमा सुत्छौँ, they just go out for a beer, होइन, भन्नुहुन्थ्यो। अब त्यो कल्चरल डिफ्रेन्सेस हुन्छ नि त। सो फिटनेस वाइज कल्चरकै कुरा गरौँ न, what difference do you see from your perspective, because you're a blend of someone growing up a New Zealand culture, having a Nepali origin, होइन? कतिको डिफ्रेन्स लाग्छ हाम्रो कल्चरमा?
डिफरेन्स चाहिँ छ। अब I think after games अब अभियसली उनीहरूको कल्चरमा चाहिँ अब सिट डाउन, अब त्यो टिम इन्भाइरोमेन्ट बनाउने अनि बियरहरू खाने, त्यो तिनीहरूको कल्चर नै छ नि त। सानोदेखि हुर्किँदाखेरि अब they follow what they've been taught हुन्छ नि। अब हाम्रो चाहिँ के छ भन्दाखेरि after the game we try to talk about what we could have done better यताउता, अनि that is positive and negative पनि हो नि त। अब एक इन्स्टेन्समा उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि गेम खेल्यो, गेम सक्यो, अब रिल्याक्स, स्विच अफ जस्तो टाइम हुन्छ उनीहरूको। तर हाम्रो चाहिँ के हुन्छ भने क्रिकेट, क्रिकेट, क्रिकेट जस्तो हुन्छ नि त। सो हाम्रो पनि if we can learn how to balance, switch on, switch off at the right times, त्यो नि फाइदा हुन्छ। बट कल्चरली क्रिकेटमा चाहिँ उनीहरूको के हुन्छ भन्दाखेरि उनीहरूको सिरियसली लिँदैनन् भन्दा नि अब they know कतिखेर चाहिँ it should be cricket 100% focus and off the field it should be just relax. So अब हामीले चाहिँ त्यो बिल्डअप गरेर अनि if you can collaborate both, I think it will help players from being less stressed out as well. But अहिले चाहिँ नेपाल क्रिकेटमा चाहिँ जे भइरहेछ राम्रै भइरहेछ, सो नो कम्प्लेन्स।
एकछिन, त्यो बाहिर हल्ला गरेर चाहिँ एकचोटि भनिदिउ न प्लिज। ओके, सो अब त्यो त गेमको कल्चर कुरा हेऱ्यौँ, होइन? फ्यान कल्चरको कुरा गर्ने भने अस्ट्रेलिया, न्युजिल्यान्ड, स्पेसली अस्ट्रेलियामा, होइन, you C big bash. अब अस्ति वर्ल्ड कपमा नि मैले एक्सपिरियन्स गर्न पाएँ कि अब एल्कोहल छैन, हुन्न, देखाउने ठाउँमा कसैले खाँदैन रहेछ। बाहिर कोल्ड ड्रिङ्कहरू बेचिरहेछ, फुड बेचिरहेछ, होइन? मान्छे आफै आएर घुमाइरहेछ। तर त्यो भित्रपट्टिको एलेमा चाहिँ you get unlimited beer, you get unlimited food, भित्र स्क्रिनहरू पनि राखिदिएको छ, होइन? सो I think एउटा कुनै पनि गेम छ, any sports is a prime time always, होइन? अनि त्यसलाई चाहिँ यस्तो कुराहरूले चाहिँ भ्याल्यु एड गर्दो रहेछ क्या। So just to sit in the stand 700 कि कतिको टिकट थियो, होइन, जेनरलवाला प्याराफेट वाचको। Then you could enjoy your drinks second टायरमा मजाले त्यहाँ बसेर। त्यसको 3500 आइसी थियो। अनि बक्समा बस्यो भने चाहिँ पर टिकट 7500 आइसी थियो, होइन? अस्ट्रेलियामा त बिग ब्यासहरू त it's not just about the game भन्न खोजेको क्या। उनीहरूले एउटा बिग ब्यासको कम्पिटिसनको एउटा गेम हेर्ने भने त्यहाँ कति कुरा भइरहेको हुन्छ कि, खानेकुरादेखि कतिले व्यापार पाउँछ नि त। अनि if you are to take a family, होइन, एउटा परिवार गएर हेर्ने भने त्यो अनुसारको माहौल पनि पायो उसले। बच्चाहरूलाई के खुवाउने त, आफू के खाने त पायो, होइन? साथीहरू गएको छ भने यार ड्रिङ्क गर्नुपर्छ यार भन्ने हिसाबले पनि माहौल पायो, होइन? Do you miss that in Nepal?
I think त्यो उता त्यो कल्चर भए पनि नेपालको पनि I think it has its own benefits जस्तो लाग्छ मलाई। अब हामीलाई चाहिँ एनपिएलमा के फिल हुन्छ भन्दाखेरि मान्छेहरू क्रिकेटलाई माया गर्न आउँछन् नि त। अब त्यो अब हाम्रो नेपालमा के छ भन्दाखेरि अब we don't need alcohol in particular to have fun हुन्छ नि। जुन अब हाम्रो क्रिकेटको नसा छ, त्यो नै काफी छ जस्तो लाग्छ कि मलाई, हुन्छ नि। अब स्पेसली अब लास्ट सिजन 2मा जुन हामीले अन्डर लाइट्स गरायो, त्यो I think the fan following even धेरै बढ्यो, because मान्छेहरू काम सकेर पनि गेम हेर्न आउनु पाए। So that was another reason why we were able to Fill up the stands a bit more हुन्छ नि। सो I think नेपालमा चाहिँ कम्पेयर टु अब अस्ट्रेलिया, न्युजिल्यान्ड, हाम्रो चाहिँ क्रिकेटको जस्ट प्योर लभ प्यासन भएर पनि we are able to produce the numbers of supporters क्या।
ओके, सो अहिलेसम्म लाइफलाई यसो फर्केर हेर्दाखेरि नि, are you going according to the plan or you feel like you just going with the flow, जे भइरहेछ राम्रै भइरहेछ, I just continue this, के छ? एउटा सेट प्लान थियो, छ?
लङ टर्म प्लान चाहिँ छ I think. अब I think जुन प्लान मैले सुरुमा भएको थियो, त्यो प्लान चाहिँ अब हल्का डाइभर्ट भयो, डिफ्रेन्ट भएको चाहिँ छ ever since I came back to play for Nepal. अब when I came back, I saw another opportunity. अब जन्मेकै ठाउँबाट खेलेर अब रिप्रेजेन्ट गर्न एकदमै अब that's become a big dream as well, I think. अनि अब if we look at it of how it's progressing, मलाई लाग्छ कि अन ट्र्याक नै छ I think. अब धेरै नै मौका पाइरहेको छु। अब I get to play in New Zealand off season हुँदाखेरि and at the same time come back, domestic cricket भर्खरै सुरु भइरहेको छ मेरो डोमेस्टिक करियर। सो दुईतिरै अप्सन छ, तर at the moment I am very pursued in अब नेपाल आएर डोमेस्टिक क्रिकेट खेल्न। So I am very looking forward to that and enjoying it at the same time.
तपाईँ अहिले आफ्नै खर्चमा आउनुहुन्छ, आउने जाने आफ्नै खर्चमा गर्नुहुन्छ?
अहिले चाहिँ डोमेस्टिक क्रिकेटलाई चाहिँ गरेको छु, एन्ड then एनपिएलमा को अब छुट्टै कन्ट्र्याक्ट हुन्छ, कन्ट्र्याक्ट डिपेन्डिङ हुन्छ त्यो चाहिँ। अहिले डोमेस्टिक क्रिकेटको लागि चाहिँ यस।
सो तपाईँको, सरी, आफ्नो पर्सपेक्टिभले अघि कुरा गर्यो नि हामीले, lots of cricketing cycle tournaments to come होइन, कतिको होपफुल हुनुहुन्छ कि अब डब्लुसिएल पनि सिफ्ट भएको छ, I think that's a blessing in disguise for you because PM Cup हुन पायो होइन। सो कतिको होपफुल हुनुहुन्छ कि that you might land a slot for yourself in that team to play the WCL भनेर?
It's always in the back of my mind, तर एट the moment अब यो चाहिँ के भन्दा मेरो फर्स्ट पिएम कप नेपाल पुलिसदेखि क्लबदेखि खेलिरहेको छु। अब भर्खरै जोय ट्रफी फाइनल खेलेर पनि जित्यो हामी। So that was my first domestic tournament title, I guess, in Nepal. अब अहिले चाहिँ के छ भन्दाखेरि अब पिएम कपमा चाहिँ if we can perform well and win the PM Cup for the third year straight, अब त्यो नै एकदमै ठुलो गोल छ मेरो अहिले चाहिँ, नेपाल पुलिसबाट खेलेर अनि पिएम कप जित्नु। सो धेरै अगाडि चाहिँ सोचेको छैन। So at the moment मैले चाहिँ just come back to Nepal, enjoy my cricket, but at the same time help Nepal Police win another title.
Nepal पुलिसकै कुरा गर्ने भने एउटा ठुलो रेपुटेसन पुगेको टिम होइन। When you go to the dressing room, अब रिटायर्ड बिग नेम्स त हुनुहुन्छ नै, but there are so many big names still there होइन। सो कतिको प्रेसर हुन्छ त्यो ड्रेसिङ रुममा तपाईँलाई, because anyways you're a newcomer नि त, you playing for the first time होइन?
मलाई चाहिँ I think I almost had it not easy, but at the same time a big opportunity, किनकि अब मन्जित दाई नेपाल पुलिस टिमको कोच हुनुहुन्छ, अनि उहाँले चाहिँ अब एनपिएलमा मेरो थोरै गेम देखेर हो नि, he obliged to welcome me into the team with open arms. अब जुन मौका मन्जित दाईले दिनुभएको छ, I think अब त्यो नै एकदमै ठुलो कुरा छ मेरो लागि, किनकि त्यो योभन्दा अगाडि मैले खासै डोमेस्टिक गेम चाहिँ खेलेको थिएन, तर मन्जित दाईले जुन कन्फिडेन्स दिनुभएको छ मलाई, गएर आफ्नो गेम खेल देखाऊ भन्ने जुन त्यो ब्याकिङ छ नि टिमबाट पनि, अब आरिफ दाई क्याप्टेन भएर त्यो सेम मेसेज जान्छ मलाई। सो त्यो नै मैले धेरै भाग्यमानी कुरा ठान्छु क्या। So I am very privileged.
Okay, so on that note एकदमै रमाइलो भयो कुरा गर्नलाई होइन। This is long time coming. हामी झन्डै 1.5 वर्षपछि नै बस्यौँ होला होइन। लास्ट टाइम अलि त्यो बेला एनपिएलकै बेला गयो, एनपिएलमा नभ्याउने रहेछ कि।
गाह्रै हुन्छ
है, सेड्युल फेरि यताउता, फेरि टिमले कता लान्छ, के छ, ट्रेनिङ छ, हुन्छ होइन।
त्यो हिसाबले। So thank you so much for your time, Dinesh. And we're also planning an outdoor show, होइन?
हजुर।
त्यसमा चाहिँ एउटा प्लेयरलाई लिएर आएर केही इन्टरेक्सन, गफ गर्दै गेम खेल्ने भनेर हाम्रो भाइले पनि, निकेशले प्लान गरिरहेछ। So whenever you there, I let you know. त्यसमा पनि बसौँला है। All the best for your future works है त। Thank you, brother.
Thank you.
Okay.